जय नेपाल। पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई। दर्शकवृन्द, साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा एक साताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र सोमातहतका कार्यालयहरूले गरेका सवारी दुर्घटना न्यूनीकरणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू र ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमतका साथै चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौं। कार्यक्रम सुरु गरौँ साताभरि भएका दुर्घटनाका खबरहरूबाट। गत वैशाख 29 गते जिल्ला धनकुटा सागरगढी गाउँपालिका 1 स्थित बुढी मोरङबाट मूलघाटतर्फ आउँदै गरेको को 1 त 2517 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई दुर्घटना हुँदा ट्र्याक्टर चालक सोही ठाउँ बस्ने वर्ष 22 का बीके लिम्बू घटनास्थलमै मृत्यु भएको थियो। गत वैशाख 31 गते जिल्ला पाँचथर फिदिम नगरपालिका 1 स्थित मेची लोकमार्गमा हस्पिटल चोकबाट पेट्रोल पम्पतर्फ आउँदै गरेको मे 6 प 8925 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकल चालक सोही ठाउँ बस्ने वर्ष 40 का मिलन लावतीको उपचारका लागि लाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। गत जेठ 3 गते जिल्ला उदयपुर कटाहरी नगरपालिका 1 गोदावरी स्थित कटारीबाट सोलुतर्फ जाँदै गरेको ना 7 ख 6806 नम्बरको टिफर अनियन्त्रित भई दुर्घटना हुँदा टिफरका सहचालक जिल्ला सिन्धुली दुधौली बस्ने वर्ष 19 का इन्द्र बहादुर तोलाङ्गीको उपचारका क्रममा मृत्यु भएको थियो। अब लागौं एक साताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र त्यसमातहतका कार्यालयहरूले गरेका विविध कार्यक्रमहरूतर्फ। यही जेठ 2 गते जिल्ला मोरङ विराटनगर महानगरपालिका स्थित कर्मचारी प्रशिक्षण प्रतिष्ठान बागडोर ललितपुरको आयोजनामा कर्मचारी मिलन केन्द्रको हलमा सुनसरी र मोरङ जिल्लाका विभिन्न कार्यालयमा कार्यरत खरिददार नायब सुब्बाहरूलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रहरी मदन गिरीले सडकको सुरक्षित प्रयोग गर्ने तरिका, सवारी दुर्घटना न्यूनीकरणको उपायहरू र ट्राफिक नियम सम्बन्धी चेतनामूलक प्रशिक्षण प्रदान गर्नुभएको थियो। यही जेठ 1 गते जिल्ला मोरङ बेलबारी 2 स्थित कबीर माध्यमिक विद्यालयमा कक्षा 9 र 10 मा अध्ययनरत छात्र छात्राहरूलाई सडक पार गर्ने तरिका, ट्राफिक चिन्ह, ट्राफिक नियमका विषयमा बेलबारी पोस्टका प्रशासनिक लीला श्रेष्ठले चेतनामूलक कार्यक्रम प्रशिक्षण प्रदान गर्नुभएको थियो। दर्शकवृन्द, हामीसँग दुर्घटनाको विवरण, जनमत तथा ट्राफिक चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब लागौं एक साताभरि भएका दुर्घटनाको विवरणतर्फ। दर्शकवृन्द, ट्राफिक प्रहरीले सवारी दुर्घटना न्यूनीकरणका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, मौसमको खराबी, चालकको लापरवाहीले गर्दा यो हप्तामा जम्मा 30 वटा सवारी दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 3 जनाको दुःखद निधन भएको छ भने 16 जना सामान्य घाइते र 22 जना गम्भीर घाइते भएका छन्। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ। अब भने पालो भएको छ ट्राफिक जनमतको। हामी यस खण्डमा सवारी नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत प्रस्तुत गर्ने गर्दछौँ। आजको जनमतमा हामीले विभिन्न सर्वसाधारणलाई सोधेका थियौँ, ट्राफिक चिन्ह पालना नगर्ने चालकलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा।
राजमार्गहरूमा, बाटाहरूमा ट्राफिक चिन्ह उल्लङ्घन गर्ने या मतलब गाडी चालकहरूलाई ट्राफिक चिन्ह पालन नगरे बापत उहाँहरूलाई जरिवाना पनि गर्नुपर्छ र साथै एकपल्ट उहाँहरूलाई चाहिँ नि ट्राफिक नियम सिकाइनुपर्छ भन्ने मेरो बुझाइ छ।
हिजो अस्ति भर्खर सुनिएको जुन ट्राफिक जरिमाना भने त्यो दोबर होइन, तेबरै गर्नुपर्ने अवस्था भयो। यिनीहरूलाई तेबर गरेपछि मात्रै यिनीहरू ट्राफिकहरूले दिएको कडाइ जरिमाना साथ अनि मात्रै यिनीहरूले लागू गर्ने अब जानेको मैले चाहिँ त्यही हो।
सीसीटीभी क्यामेरादेखि चिन्ह, ट्राफिक चिन्हका कुराहरू छन्, काठमाडौँ भए यस्ता कुराहरू अब यता तराईतिर पनि ल्याउनुपर्छ। यसले एउटा ट्राफिक न्यूनीकरणमा चाहिँ केही मात्रा चाहिँ सहयोग पुर्याउँछ भन्ने म आशा राख्दछु।
बाटोमा राखिएका ट्राफिक चिन्हहरूलाई ख्याल गरेर सबै ड्राइभरहरूले गाडी चलाउनु हुन।
दर्शकवृन्द, हामीसँग चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पुनः पालो भएको छ यो विश्रामको।
विश्रामपछि कार्यक्रममा पूर्ण स्वागत छ। तपाईहरू यति बेला एरिना टेलिभिजनमा ट्राफिक पूर्व क्षेत्र हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। हामी यस खण्डमा चेतनामूलक रिपोर्ट प्रस्तुत गर्ने गर्दछौँ।
आजको यस आधुनिक युगमा मानिसको दैनिकी अत्यन्तै व्यस्त भएको छ। हरेक व्यक्ति कुनै न कुनै रूपमा व्यस्त भएको यस समाजमा सडक यातायात सुविधा बिनाको आधुनिक समाजको परिकल्पना समेत गर्न सकिन्न। सडकमा चालक तथा सम्पूर्ण सडक प्रयोगकर्ताहरूले के गर्न हुन्छ, के गर्न हुँदैन, कुन सडक कसरी प्रयोग गर्ने भन्ने विषयमा दिशा निर्देश गर्न ट्राफिक चिन्ह तथा संकेतहरू राखिएका हुन्छन्। सडकमा आवागमन सहज बनाई दुर्घटना न्यूनीकरण समेत गर्ने मुख्य उद्देश्यले ट्राफिक चिन्ह तथा संकेतहरू राखिएका हुन्छन्। यसरी राखिएका सडक संकेत तथा ट्राफिक चिन्हको कति पालना हुन्छ, त्यसैमा सडकको प्रभावकारी ट्राफिक व्यवस्थापन निर्भर रहन्छ। हो, हाम्रो सडकमा आवश्यक मात्रामा ट्राफिक चिन्ह, सडक रेखा र सडक संकेतहरू छैनन्, त्यो यथार्थ त छँदैछ। तर भएका ट्राफिक चिन्ह संकेतहरूको पालना नगर्नाले नै आवागमन असहज भई सवारी दुर्घटना बढिरहेको पनि तितो यथार्थ नै हो। हामीमा जानेर वा नजानेर ट्राफिक नियम तथा ट्राफिक चिन्हको पालना नगर्ने प्रवृत्ति नै गम्भीर समस्याको रूपमा देखिएको छ। यहाँ हेर्नुस् न, सार्वजनिक सेवाको यात्रुवाहक बसको चालक जसको हातमा हजारौं यात्रुको सुरक्षाको प्रश्न जोडिएको हुन्छ। यसरी रोक्न निषेध गरिएको स्थानमा रोकेर यात्रु चढाउन मिल्दैन भन्ने कुरा पनि सिकाइरहनु पर्ने विषय हो र? यो ट्राफिक चिन्हले यहाँ सवारी रोक्न पनि मिल्दैन भन्छ, तर यहाँ त निर्धक्क यति ठूला ठूला ट्रक नै पार्किङ गरिदिएपछि पैदल यात्री कहाँबाट हिँड्ने हो? बाध्य भएर पैदल यात्री सडकमै आउनु पर्दछ। पैदल यात्री सडकमै हिँडिदिएपछि दुर्घटनामा पर्ने सम्भावना हुन्छ नि, होइन र? यो त मानिसको जीवन सुरक्षाको प्रश्नको विषय पो हो त, आदरणीय ट्रक चालक महोदय। यसरी एउटा व्यावसायिक चालकले पनि रोक्न निषेध, पार्किङ निषेध जस्ता सजिलै पालना गर्न सकिने ट्राफिक चिन्हको ख्याल नगरिदिने हो भने कसरी सडक अनुशासन कायम हुन्छ त? हेर्नुस् न, तपाई हामी कसरी यी ट्राफिक चिन्हको खिल्ली उडाइरहेका छौँ। हामी जहाँ पार्किङ गर्न मिल्दैन, रोक्न मिल्दैन, पर्खन मिल्दैन भन्ने चिन्ह राखिएको हुन्छ, त्यही स्थानमा निर्धक्क आफ्नो सवारी पार्किङ गरिदिन्छौँ। अनि कसरी कायम हुन्छ सडक अनुशासन? जुन सडकमा अनुशासन हुँदैन, यसको परिणाम दुर्घटना बाहेक अरू के हुन सक्छ? अनि सवारी दुर्घटनाले गर्दा मानिसको जीवन समेत गुमेका उदाहरण कसैलाई थाहा नभएको विषय हो र? सवारी तथा यातायात व्यवस्था ऐनमा समेत ट्राफिक संकेतको व्यवस्थापन सम्बन्धमा व्यवस्था गरेको छ। यस्ता चिन्ह तथा संकेतहरूको पालना गर्न र नगर्ने उपर कारबाहीको पनि व्यवस्था छ। दैनिक दर्जनौं दुर्घटनाहरू भइरहेका छन् यही सवारी नियम पालना नगरेका कारणले। ट्राफिक नियम पालना गर्नाले एउटालाई फाइदा र अर्कोलाई बेफाइदा हुने हुँदैन। यो त सबैले पालना गर्नुपर्ने र सबैलाई फाइदा हुने विशुद्ध मानिसको जीवन सुरक्षाको विषय मात्र हो। त्यसैले सबै सडक प्रयोगकर्ताले यसको पालना गर्नु आफ्नो कर्तव्य सम्झनु पर्दछ, किनकि कसैलाई झुक्क्याएर उल्लङ्घन गर्नुपर्ने नियम नै होइन ट्राफिक नियम। यसो त्यतातर्फ पनि ध्यान दिने हो कि एकपटक सडकमा राखिएका ट्राफिक चिन्ह र संकेतहरूको पालना गरी आदरणीय सम्पूर्ण सडक प्रयोगकर्ता महानुभावहरू सडकमा राखिएका ट्राफिक चिन्ह तथा संकेतहरूको सही तरिकाले परिपालना गरौँ, सभ्य नागरिकको परिचय दियौँ, आफ्नो कारणले अरूलाई बाधा नपुर्याउँ, सवारी दुर्घटना रोकौँ।
हो दर्शकबिन, सडकमा राखिएका ट्राफिक चिन्ह पालना नगर्नाले पनि धेरै सवारी दुर्घटनाहरू भइरहेका हुन्छन्। सडकमा राखिएका ट्राफिक चिन्हको पालना गर्नु चालकको आफ्नो कर्तव्य सम्झनु पर्दछ। ट्राफिक नियम पालना गरौं, दुर्घटनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ। दर्शकबिन, आजका लागि कार्यक्रम निर्धारित समय सकिसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको आशा राखेका छौँ। अन्तभरिको एरियामा सवारी दुर्घटना परी ज्यान गुमाएका वा अङ्गभङ्ग भई कष्टपूर्ण जीवनयापन गरेका कोही भए हामीलाई खबर गर्नुहोस्। हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ।
पत्रक लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम ट्राफिक पूर्व क्षेत्र, एरिना टेलिभिजन इटहरी, सुनसरी। हामीलाई इमेल गर्ने ठेगाना रहेको छ rtpoitahari@nepalpolice.gov.np। त्यसै गरी ट्राफिक सम्बन्धी तपाईँ कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीले हाम्रो टेलिफोन नम्बर 9852090161 र हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 103मा खबर गर्न सक्नुहुनेछ। हवस् त, आजलाई ट्राफिक पूर्व क्षेत्र यति नै। अर्को साता आउनेछौँ, तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। जय नेपाल, नमस्ते।